एकछिन बस्नुहोस्, चस्मा त राम्रो छ नि, के हो कुरो? भाइरल बाल लोकदोहोरी गायिका कमला घिमिरे पनि हामीसँग हुनुहुन्छ। उहाँलाई पनि म अगाडि आएर परिचित भइदिन आग्रह गर्न चाहन्छु। एकपटक कमला घिमिरेको नाममा जोरदार ताली बज्न पर्छ। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी अरे है। एउटा सानो 11 वर्षको बच्चीले एकदम कडा प्रतिस्पर्धाको साथ दोहोरी गाउन सक्ने, पछिल्लो यहाँ नामै दिनुभएको छ भाइरल लोकदोहोरी गायिका भनेर। चौतारीको बर जस्ता दर्जनौँ गीतमा उहाँले दोहोरी गाएका गीतहरू लाखौँ दर्शक भगवानले रुचाइदिनु भएको छ। एकपटक कमला घिमिरेको लागि पनि हातमाथि गरेर ताली बज्न पर्छ। हामी केही समय पछाडि कमला घिमिरेको पनि गीत सुन्नेछौँ। एकछिन बस्नुहोस्, चस्मा त राम्रो छ नि, के हो कुरो? यसै गरेर अर्की कमला फेरि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल धादिङ जिल्लाकी अध्यक्ष, यो कमला घिमिरेलाई कमला घिमिरे बनाउनको लागि उहाँको पनि निकै ठुलो हात छ। कमला थापा पनि हामीसँग हुनुहुन्छ। उहाँलाई पनि म एकपटक जोरदार तालीले स्वागत गर्न लागि आग्रह गर्न चाहन्छु।
मान्छे सानै उमेरमा पनि धेरै जनजनको मनमा सफल विशेष लोक दोहोरी गीतबाट बहिनी कमला लगायत सम्पूर्ण कलाकारहरूको कलालाई म सम्मान गर्छु।
चन्द्रबहादुर राणा आजका विशिष्ट अतिथि आइसक्नु भएको छ र यसै गरी
नमस्कार।
एकैछिन पछाडि यो स्टेज यो माइक प्रदान गर्नेछौँ। सरोरखोलाका प्रोपाइटर अध्यक्ष आदरणीय रामु काफ्ले दाईलाई म छोटो दुई शब्द।
कुनै पनि नेपाली दाजुभाइहरू दमार छोडेर धन कमाउनको लागि विदेश जान नपरोस् र गइहाले पनि यसरी काठको बाकसमा फर्किन नपरोस्। यहाँ वरिपरिको चारै भन्ज्याङको देवताहरूले सुन्ने गरेर ताली बजाउनुहोस् न सबैजनाले। Thank you. ल अब रमाइलो गर्ने हो। यो त म लाहुर जानेको, लाहुरबाट नफर्किनेको कथा भयो। लाहुर जानु पनि त्यति सजिलो छैन। हेर्नुहोस्, हाम्रो गाउँमा एकजना दाइ हुनुहुन्थ्यो, एकदमै फोहोरी। हेर्नुहोस्, कहिले नुहाउँदै ननुहाउने, वर्षमा जम्मा दुईचोटि नुहाउने, एकचोटि हजुरबाको श्राद्ध गर्नको दिन, एकचोटि दसैँमा टिका लाउनको दिन। हेर्नु, एकदमै फोहोरी। घाँस काट्यो भने घाँसैसित खाने, गोबर फाल्यो भने गोबरैसित आफ्नै भैँसीको भाइ किन खान हुन्न भनेर खाइदिने। त्यस्तो फोहोरी दाइ बिहे गर्नुभयो। बिहे गर्ने बेला त नुहाउँछन् होला बुढाले भनेर हेर्न गएको, बिहे गर्ने बेला पनि नुहाएनन्। त्यस्तै गनाउने ज्यान लिएर जग्गेमा बसे। अनि भाउजूले कराउँदा कराउँदा 2 वर्षपछि छोरछोरी हुर्किए। अब गाउँमै बसेर पुगेन, लाहुर जान पर्ने भयो। ट्याक्क मलेसियाको भिजा लागेछ। अनि भिजा लगाएर लाहुर जाने बेलामा हामी हेर्न गइयो, काठमाडौँ जाने बेला पक्कै लाहुर जाने बेला त यी दाइले नुहाएर जान्छन् होला भनेर हेर्न गएको त लाहुर जाने बेला पनि त्यस्तै फोहोरै गए। पुरै जहाज गनायो अरे भनेर फोन आयो, गाउँकै बिजेत भयो हेर्नुहोस्। तर 2 वर्षपछि फेरि मलेसियाबाट दसैँमा छुट्टी आए। ल छुट्टी आउने बेला ल विदेश गएका मान्छे यिनी उस्तै छन् कि फेरि होलान् भनेर हेर्न गएको त पुरै त्यस्ता फोहोरी दाइ पनि नुहाइ नुहाइ गरेर कपाल काटेर जिनको पाइन्ट लगाएर राम्रो भएर आएछन् के अरे। मलाई त हाँसो लाग्यो। अनि एउटा गीत लेखेँ, हिलो र माटो लाएको ज्यानमा अत्तरै छर्केछौ, लाउरे जाँदा गनाउँदै गएको बसाइर फर्केछौ, बसायो रेलीमै बास्नाले मलाई फसायो। असाध्यै सजिलो गीत छ, सुन्न पनि सजिलो, नाच्न पनि सजिलो। सबैजना ताली बजाएर नाच्नको लागि रेडी हो? र नाचको सुरुवात चाहिँ यतै स्टेजतिरबाटै हुनुपर्छ। हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूहरू पनि आउनुहुन्छ, सबैजना प्रमुख अतिथिज्यूहरू, मेयर साहब सबैजनालाई नाच्नको लागि अनुरोध गर्दै ट्र्याक नम्बर 2 बजाइदिनु होला। रेलीमै झ्याउरिरहेको छ। अब रमाइलो सुरु भयो है। Track number 2।
त्योभन्दा अगाडि अलिक चाँडै घर जान आत्तिनुहुन्छ आमाहरू, भाउजूहरू, बुवाहरू घर जान आत्तिनुहुन्छ, उहाँहरूको लागि केही दोहोरी गीतहरू प्रस्तुत गर्छु। त्यस पछाडि हल्का साँझ पर्न दिनुहोस्, अनि आउँछ मजा, हो कि होइन? ओके, बामरी बामरी म भोलि गइहाल्छु बसे राम्ररी, कुमार पुन दाइ र मैले गाएको गीत यहाँहरू सबैको लागि। नाच्नु पर्छ है। पहिलोचोटि दमार आइरहेको छु, केटाहरू चाहिँ हल्का हल्का हो कि हो कि देखाएको छु, केटीहरूको आवाज खोइ त, खोइ त। यतातिर चाहिँ सबैतिर नाचौँ है त, बजाइदिनुहोस्। बामरी बामरी नाच्नुपर्छ अब।
आउन बित्तिकै गाउन मन लाग्थ्यो, दीपक दाईलाई भनौँ भनौँ भएको थियो, दाई म गाइहाल्छु नि भन्न मन लाग्थ्यो, किनभने यहाँ धेरै आमा दिदीबहिनीहरू देखेको थिएँ, बेहोसै आएर कस्तो हुने रहेछन् यो कलाकारहरू, कस्तो गीत गाउलान् भनेर कुरेर बस्नु भएको थियो। मलाई आउँदा आउँदै गाउने मन थियो, सबैको अनुहार हेर्दै सबैलाई जिस्किँदै गाउन मन थियो, तर रात परिहाल्यो। तपाईँहरूले मलाई देख्नु भएको छ, मैले तपाईँहरूलाई धेरैलाई देखेको छैन, र पनि मैले मनको आँखाले सबैलाई देखेको छु। सबैजनाले मलाई सुन्नु भएको छ, देख्नु भएको छ जस्तो लाग्छ। सबैजनाले सुन्नु भएको छ नि? र गीत सुरुवात गर्नुभन्दा अगाडि भर्खरै दसैँ गएको छ, दसैँ दीपावलीमा आफ्नो बाउ नहुँदाखेरि त्यो परदेशी बाउ सम्झेर मन दुखी होला। त्यही भएर मैले एउटा गीत गाएको थिएँ, परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चर र माया। यो गीतबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। पहिलोपटक यो दमारमा आएको छु। एक्चुअली सबैले ताली बजाएर आशीर्वाद दिनुहोस् न सबैजनाले। ट्र्याक नम्बर 12 बजाइदिनु होला, चर र बर र फर र।
किन दसैँमा घर आउने मात्रै हुन्छ र?
अनि छुट्टी पाउनु परेन
चाहिँदैन पैसा।
भने जस्तो हुन्छ र विदेशमा। हेलो हेलो, फुलेका होलान् मखमली फुल भुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा, छाती चर्क्यो आँसु बस्यो गाउँभर सम्झी रुन्छु म। परदेशको ठाउँमा तानेर लयो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले। सबैले आहै भन भन भाइ हो, आहै सुर्मेलाई भन, आहै राम्ररी भन। हे हिलो र माटो हे बसायो, मै बस्नले मलाई बसायो, ओइ बस्नले मलाई बसायो, ओइ बसायो। रमाइलो भएको छ? Thank you so much Kamala अतिथिज्यूहरू सबैजनालाई। ठाउँ नचढौँ है, बल्ल रमाइलो भएको छ। कृति आले दिदी आउन बाँकी नै छ अझ। अर्को एउटा गीत छ, बिहे गर्ने हो। कुमार केटो हुम्बाग्लो सम्झाको बेगर भनी सबैले सम्झाको माकुर माकुर भो, देवी थानका परे माकुर माकुर भो, यसपालि त मेरो नि बिहे गर्ने छु। बिहे गर्ने हो। ओके, यसो गरौँ साथी। ए धन्यवाद। अब बेहुलाले बेहुलीलाई सिन्दुर राख्नु होला, माइती पक्षले आँखा ढाक्नु होला। Thank you, thank you so much. रमाइलो भइरहेछ पुग्यो आजलाई। अगाडि यो गीत गाउनुभन्दा अगाडि चाहिँ म एक टुक्का सबैजनाले मसँगै गाइदिनुहोस् न, यहाँ दमारको माया हेरौँ हुन्छ। मेरो भाइ पनि मसँगै छ सुनिल, अनि हाम्रो पदम दाई पनि मसँगै यात्रामा हुनुहुन्छ। सुनिल कता छ? भिडियो खिच है त, सबैजना गाउने है। ए भेट भइयो झमक लाग्छु तिमीलाई घरबन्दी छातियो बोलाउन। ओके, thank you. एक टुक्का चाहिँ हाम्रो कमला बहिनीले गाउँछु भन्नुभएको छ, खै बहिनी? ओके ल त एक टुक्का चाहिँ म दाइसँग गाउँछु भन्नुभएको छ। ओके, कमलाको लागि एकचोटि ताली सबैजनाले।
हे लुगा ल्याइदेऊ साह्रै नै फुर्के तिम्रै गीत
यसको जवाब चाहिँ म एकछिनमा दिन्छु। हस्, एकचोटि ताली बजाउनु कमलाको लागि। Thank you so much Kamala. हाम्रो अमृतजीले भनेअनुसार, कमलाजीले भनेअनुसार उहाँको फर्स्ट भिडियो चाहिँ यही गलबन्दी भाकामा उहाँले गाएपछि पपुलर भएको थियो अरे। यो भाका छनौट गरिदिनु भएको thank you so much तपाईँहरूलाई। Thank you Kamala. हामी एकछिनमा दोहोरी गाउने हस्। र अहिलेको लागि भने गलबन्दीमा नाच्नको लागि रेडी हो? यसको ओरिजिनल गायिका शान्तिश्रीजी हुनुहुन्छ, तर हामी स्टेजमा जब प्रीति दिदी हुनुहुन्छ उहाँ बिना यो गीत गायो भने एकदमै अधुरो लाग्छ। So if you don't mind, म एकचोटि जोरदार ताली प्रीति आलेको लागि एकचोटि सबैजनाले हामी सँगै गाउँ दिदी, अनि आफ्नो मेटो सिकाइहालौँ। ओके,